विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा मैले तपाईलाई फाइनल अकाउन्ट कसरी प्रिपरेसन गर्न सकिन्छ, फाइनल अकाउन्ट तपाईले कसरी बनाउन सक्नुहुन्छ, सोलुसन गर्न सक्नुहुन्छ, म आज यो भिडियो मार्फत यहाँलाई सजिलो तरिकाले कसरी फाइनल अकाउन्ट बनाउने भन्ने कुरा प्रष्ट पार्न खोजिरहेको छु। यो भिडियो सुरुदेखि अन्तसम्म तपाईले ध्यान दिएर हेर्नुभयो भने मलाई पक्का विश्वास छ तपाईले सजिलैसँग यो फाइनल अकाउन्टलाई तपाईले तयार पार्न सक्नुहुनेछ। मैले अलरेडी यहाँ लेखिरहेको छु, हेर्नुहोस् त, फाइनल अकाउन्ट क्लास 12, क्लास 12 को फाइनल अकाउन्ट आज हामी पढ्दैछौँ। फाइनल अकाउन्ट हामीले क्लास 11 मा पनि पढिसकेका छौँ। क्लास 11 मा पनि फाइनल अकाउन्टका धेरै कुराहरू हामीले बुझिसकेका छौँ। हामीले फाइनल अकाउन्ट क्लास 11 मै trading account, profit and loss account र ब्यालेन्स सिट बनाइसकेका छौँ। तर क्लास 12 मा केही थप कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। ती कुराहरू मात्रै पनि हामीले राम्ररी ख्याल गर्यौँ, हामीले ध्यान दियौँ भने सजिलोसँग हामी फाइनल अकाउन्ट बनाउन सक्छौँ। फाइनल अकाउन्टको सुरुवातमा हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, ट्रेडिङ अकाउन्ट कसरी प्रिपरेसन गर्ने म यसमा डिटेल रूपमा गइनँ, किनभने तपाईँले क्लास 11 मै सबै कुरा जानिसक्नु भएको छ। यद्यपि केही रिमाइन्ड गर्नको लागि म मात्र यहाँ केही कुराहरू यहाँलाई बुझाउन खोजिरहेको छु। ट्रेडिङ अकाउन्ट हामी सुरुमा बनाउँछौँ, त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट दोस्रो नम्बरमा, त्यसपछि profit and loss appropriation account, यो चाहिँ हामी क्लास 11 मा पढेका थिएनौँ, यो चाहिँ हाम्रो लागि नयाँ हो, profit and loss appropriation account, त्यसपछि ब्यालेन्स सिट। यसरी चारवटा लेजरहरू हामी फाइनल अकाउन्टमा पढ्छौँ। तब हामीले सुरुमा नम्बर 1 मा ट्रेडिङ अकाउन्ट पढ्नुपर्ने हुन्छ। यहाँ मैले फर्मेट बनाइरहेको छु, ट्रेडिङ अकाउन्ट कसरी प्रिपरेसन गर्ने त फर्मेट बनाइरहेको छु। सुरुमा त यहाँले क्वेसनमा दिएको कम्पनीको नाम लेख्नुहोस्, एबिसी कम्पनी, XYZ company, के कम्पनी छ त्यो यहाँले नाम लेख्नुहोस् यहाँ। त्यसपछि ट्रेडिङ अकाउन्ट लेख्नुहोस् र फर the year ended, क्वेसनमा तपाईलाई इयर दिएको हुन्छ 2065 चैत्र 31 वा कुनै इयर दिएको हुन्छ, त्यो इयर हामी यहाँ चाहिँ लेख्छौँ। पहिले यो यति कुरा हामी हेडिङमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले लेजरको फर्मेट बनाउँछौँ। यतातिर डेबिट साइड हो, यतातिर क्रेडिट साइड हो। हामीले यहाँ डेबिट यहाँ क्रेडिट लेख्नुपर्ने हुन्छ। अनि यता हामी हेरौँ त पार्टिकुलर्स लेख्नुपर्ने हुन्छ, अमाउन्ट लेख्नुपर्ने हुन्छ, पार्टिकुलर्स र अमाउन्ट, यो चाहिँ क्रेडिट साइडको, यो चाहिँ डेबिट साइडको। यसरी हामीले पहिले त फर्मेट गर्नुपर्ने हुन्छ। अब हेरौँ ट्रेडिङ अकाउन्टमा हामी के के आइटम्सहरू राख्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। सुरुमा हामीले ओपनिङ स्टक राख्नुपर्ने हुन्छ। ट्रेडिङ अकाउन्टको ओपनिङ स्टक सुरुमा हामी राख्छौँ। यो कुरा हामीले सुरुमा जहाँ क्वेसनको जहाँ भए पनि हामी सुरुमा ल्याएर ओपनिङ स्टकलाई राख्छौँ। त्यसपछि हेरौँ हामी पर्चेज राख्छौँ यहाँ, पर्चेज। ल पर्चेजसँग यदि रिटर्न छ भने हामी लेस गर्छौँ, रिटर्नलाई लेस गरिदिन्छौँ, पर्चेज रिटर्नलाई लेस गरिदिन्छौँ। यसरी हामी यति कुरा चाहिँ हामी सिरियल मिलाएर लेख्नुपर्ने हुन्छ। के गर्छौँ त सुरुमा ओपनिङ स्टक राख्छौँ, त्यसपछि पर्चेज अफ मेटेरियल्स अथवा पर्चेजलाई राख्छौँ र यदि पर्चेज रिटर्न गरिएको छ भने लेस गर्छौँ, नभए यो रिटर्न छैन भने हामीले लेख्नु परेन। यसरी हामी यसलाई सिरियलली मिलाएर राख्छौँ। अनि त्यसपछि अरू एक्सपेन्सेसहरू, कुन कुन एक्सपेन्सेस हामी यहाँ राख्ने त सबै डाइरेक्ट एक्सपेन्सेसहरू राख्छौँ। डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त? डाइरेक्ट एक्सपेन्सेस भनेको फ्याक्ट्रीमा उत्पादन खर्च, फ्याक्ट्रीमा उत्पादन गर्दाखेरि, वस्तु उत्पादन गर्दाखेरि जे जति खर्चहरू लाग्छ, फ्याक्ट्रीभित्रका खर्चहरू जे जति लाग्छ ती सबैलाई हामी डाइरेक्ट एक्सपेन्सेस भनेर मान्दछौँ। त्यसैले मैले हेडिङ मात्रै लेखिदिएँ डाइरेक्ट एक्सपेन्सेस। यस अन्तर्गत के के पर्दछ त? वेजेस पर्दछ, यस अन्तर्गत चाहिँ स्टोर एक्सपेन्स पर्दछ, क्यारेज इनवर्ड पर्दछ, लाइटिङ, हिटिङ, कोल, कोक इत्यादि कुराहरू जुन चाहिँ फ्याक्ट्रीभित्र वस्तु उत्पादनसँग लाग्दछ ती सबै कुराहरू हामी यहाँ लेख्दै जान्छौँ। तर बिक्री वितरण र प्रशासनिक खर्च हामी यसमा राख्दैनौँ, मात्रै उत्पादनसँग सम्बन्धित खर्चहरू यसमा राख्छौँ। मैले सरसर्ती डाइरेक्ट एक्सपेन्सेस लेखिदिएँ, अरू एक्सपेन्सेसहरू सबै हामी सिरियल्ली यसमा राख्दै जान्छौँ। अनि वस्तु उत्पादन गर्दाखेरि मेटेरियल हामी पर्चेज गर्छौँ। मानौ मेटेरियल पर्चेज गरिसकेर हाम्रो उद्योगसम्म आउनको निमित्त हामीले डिफ्रेन्ट ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। मानौ हामी इन्डियामा गएर मेटेरियल्स किन्यौँ र इन्डियामा मेटेरियल्स किनिसकेपछि त्यहाँबाट ट्रान्सपोर्टमा हामीले आफ्नो उद्योगसम्म ल्याउनु पर्यो नि। हो, मेटेरियल्स किनिसकेपछि उद्योगसम्म ल्याउँदासम्ममा जे जति खर्चहरू छन्, क्यारेज इनवर्ड, विभिन्न ट्याक्सेसन, यी सबै खर्चहरू, क्लियरिङ चार्ज हामी यसैमा राख्छौँ। ल, यसरी मैले कमन रूपमा यहाँलाई बुझाएँ, यी कुराहरू यहाँले बुझ्नुहुनेछ। अनि डेबिट साइडमा यति कुराहरू राख्छौँ। अनि क्रेडिट साइडमा हामी सेल्स राख्छौँ, किनभने यता त इन्कमहरू हुने भयो, त सेल्स चाहिँ main sources of income sales राख्छौँ। यदि सेल्स रिटर्न छ भने हामी यसमा लेस गरिदिन्छौँ रिटर्नलाई, अनि लेस गरिदिइसकेपछि हामी यतातिर चाहिँ एमाउन्टलाई राखिदिन्छौँ। ल, यो कुरा हामी राख्छौँ। अनि बाई क्लोजिङ स्टक यहाँ राख्छौँ हामी, अर्को सेकेन्ड नम्बरमा क्लोजिङ स्टक राख्छौँ। यो चाहिँ एडजस्टमेन्टको क्लोजिङ स्टक, एडजस्टमेन्टको क्लोजिङ स्टक हामी यहाँ राख्छौँ है। एडजस्टमेन्टमा दिएको छ भने त्यो क्लोजिङ स्टक हामी यहाँ राख्छौँ। ल, यी कुरा हामीले बुझ्नुपर्छ। अब यति राखिसकेपछि हामी ट्याली गर्छौँ, दुवै साइड मिलाउँछौँ, बराबरी पार्छौँ। यदि डेबिटमा थप्नु पर्ने भयो भने त्यसलाई हामी के भन्छौँ? ग्रस प्रोफिट सिडी भनेर भन्छौँ। यहाँ थपेको रकम भयो, थपेको, हामीले थपेकोलाई ग्रस प्रफिट सिडी। यदि यतातिर थप्नु पर्ने भयो भने यसलाई के भन्छौँ? बाई ग्रस लस सिडी। ल, यसरी हामी ट्रेडिङ अकाउन्टलाई बनाउँछौँ। तपाईँले क्लियर बुझ्नुभयो नि? यदि यतातिर थप्नुपर्छ भने ग्रस लस लेख्छौँ, यता डेबिटमा थप्नु पर्यो भने ग्रस प्रफिट लेख्छौँ। तर यो दुईटै साइडमा थप्नुपर्ने अवस्था हुँदैन, कि त क्रेडिटमा कि त डेबिटमा, कुनै एक साइडमा मात्रै थप्नुपर्ने हुन्छ। यसरी हामी ट्रेडिङ अकाउन्ट बनाउन सक्छौँ। ल, त्यसपछि हामीले प्रोफिट एन्ड लस अकाउन्ट कसरी प्रिपरेसन गर्ने भन्ने कुरा जान्नुपर्ने हुन्छ। ल, अब हेर्नुहोस्, यहाँ हामी ग्रस प्रफिट सिडी निकालिसक्यौँ। यदि ग्रस प्रफिट आयो भने अब यहाँ प्रोफिट एन्ड लस अकाउन्टको मैले फर्मेट, कम्पनीको नाम, profit and loss account for the year ended, debit credit, यहाँले यहीँ ट्रेडिङ अकाउन्टबाट बुझिसक्नु भएको छ। अब त्यसपछि हेरौँ त, यदि ग्रस प्रफिट छ भने हामी यहाँ क्रेडिट साइडमा बाई ग्रस प्रफिट सार्छौँ, यहाँ बिडी लेख्छौँ, यहाँबाट यहाँ सारिएको भनेर हामी यसरी लेखिदिन्छौँ। यो कहाँबाट आयो त? ग्रस प्रफिट, यहाँको चाहिँ हामीले यहाँ लेख्यौँ। यदि लस हुन्थ्यो भने के गर्थ्यौँ हामी? टु ग्रस लस बिडी यसरी हामी लेख्थ्यौँ। तर लस पनि प्रफिट पनि त हुँदैन, कि त ग्रस लस हुन्छ कि त ग्रस प्रफिट हुन्छ। त्यसैले ग्रस लस भयो भने डेबिटमा, ग्रस प्रफिट भयो भने क्रेडिटमा। यहाँको ग्रस प्रफिट यहाँ क्रेडिटमा, यदि यहाँ लस भए यहाँ डेबिटमा हामी राख्छौँ। यति कुरा पहिले हामी बुझौँ। त्यसपछि ट्रेडिङ अकाउन्टमा जे जे एक्सपेन्डिचरहरू हामीले पोस्टिङ गरिसक्यौँ त्योभन्दा बाहेकका खर्चहरू हामी सबै यहाँ प्रोफिट एन्ड लस अकाउन्टमा राख्छौँ। त कुन कुन खर्च राख्छौँ हामी? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्चहरू यसमा हामी राख्छौँ। प्रशासनिक खर्चमा के के पर्छ त? तपाईँलाई थाहा छ, तपाईँले पढिसक्नु भएको छ क्लास 11मा। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ salary, rent, printing, telephone, postage, insurance, audit fee, यी कुराहरू चाहिँ हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ। त्यसपछि आयो मेन्टेनेन्स।
ल, मेन्टेनेन्स एक्सपेन्सेस भनेको मर्मत समार खर्चहरू पनि हामी यहाँ राख्छौँ। मेसिन इक्विपमेन्ट्सहरू मर्मत समार गर्नुपर्ने भयो भने त्यो चाहिँ हामी यसमा राख्छौँ। यसरी हामी मर्मत समारलाई पनि हामी यसैमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हेर्नुहोस् त, अब मर्मत समारमा के के पर्दछ त? रिपेयर एन्ड मेन्टेनेन्स र डिप्रिसिएसनहरू, प्लान्ट एन्ड मेसिनरीको डिप्रिसिएसन, इक्विपमेन्ट्सको डिप्रिसिएसन, फर्निचरको डिप्रिसिएसन, सबै यो मेन्टेनेन्सभित्र पर्दछन्। त्यसपछि हामी के लेख्छौँ? कुन एक्सपेन्सेस त? सेलिङ एक्सपेन्सेस। ल, सेलिङ भनेको बिक्री वितरण खर्चहरू पनि हामी यसैमा राख्छौँ। वस्तु बिक्री वितरण खर्चहरू, उत्पादन मात्रै गरेर त भएन, त्यसलाई बिक्री वितरण गर्नु पर्यो। त्यसले बिक्री वितरण सम्बन्धी खर्चहरूलाई पनि हामी पिएल एकाउन्टको डेबिटमा राख्छौँ। यस अन्तर्गत salesman salary, godown rent, carriage outward, bad debt, salesman commission, यिनीहरू सबै सेलिङ एक्सपेन्सेसभित्र आउँदछन्। त्यसपछि फाइनान्सियल एक्सपेन्सेस पनि हामी यसैमा राख्छौँ। फाइनान्सियल एक्सपेन्सेस भनेको वित्तीय खर्चहरू, वित्तीय खर्चहरू पनि हामी यसै अन्तर्गत राख्दछौँ। फाइनान्सियल एक्सपेन्सेस भनेको bank charge, interest on loan, यी कुराहरू पनि हामी फाइनान्सियल एक्सपेन्सेस अन्तर्गत यहाँ राख्छौँ। त्यसपछि हामी इन्टेन्जिबल एसेट्सहरूको रिटर्न अफ छ भने, जस्तै इन्टेन्जिबल एसेट्सहरू रिटर्न अफ, ल, इन्टेन्जिबल एसेट्सहरू रिटर्न अफ छ भने, जस्तै गुडविल रिटर्न अफ छ भने हामी यहाँ डेबिटमा राख्छौँ। प्याटेन्ट रिटर्न अफ छ भने पनि हामी यहाँ डेबिटमा राख्छौँ। कपिराइट रिटर्न अफ छ भने पनि हामी यहाँ डेबिटमा राख्छौँ र ट्रेडमार्क्स रिटर्न अफ छ भने पनि डेबिटमा राख्छौँ। मैले सरसर्ती यहाँ हेडिङै लेखिदिएँ, इन्टेन्जिबल एसेट्स रिटर्न अफ, त्यसैले यी कुराहरू पनि हामी यहाँ डेबिटमै राख्छौँ। त्यसपछि एबनर्मल लसेजहरू पनि हामी यसैमा राख्छौँ। एबनर्मल लसेज अन्तर्गत के पर्छ? Loss on sale of machinery, जस्तै मेसिनरी बेच्दा लस भयो, फर्निचर बेच्दा लस भयो, इन्भेस्टमेन्ट बेच्दा लस भयो, अनि गुड्स लस्ट बाई फायर, आगजनीबाट नष्ट भयो। यसरी यस्ता किसिमका लसहरूलाई हामी एबनर्मल लस भन्छौँ र यो यहाँभित्र राख्छौँ। यसरी हामी डेबिट साइडका आइटम्सहरू राख्छौँ। अनि क्रेडिट साइडमा त अल इन्कम्स, यहाँ चाहिँ अल इन्कम्स, ल इन्कम्सहरू जति सबै हामी यसभित्र राख्छौँ। इन्कम भनेको आम्दानीहरू, जस्तै डिस्काउन्ट रिसिभ्ड भयो, एप्रिसिएसन अफ ल्यान्ड भयो, कमिसन रिसिभ्ड भयो, ब्याड डेप्ट रिकभर्ड भयो, यी कुराहरू पनि हामी यसै इन्कमभित्र राख्दछौँ। अब त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो, रेन्ट रिसिभ्ड भयो, सबै कुराहरू, डिभिडेन्ड रिसिभ्ड भयो, सबै कुराहरू हामी इन्कमहरू हुन्, यता क्रेडिट साइडमा राख्छौँ। त्यसपछि एबनर्मल गेन भनिन्छ यसलाई। एबनर्मल गेन भनेको एसेट्सहरू, फिक्स एसेट्सहरू बिक्री हुँदाखेरिको गेन, फाइदा भएमा, जस्तै profit on sale of machinery, machinery बेचियो फाइदा भयो, फर्निचर बेचियो फाइदा भयो, ल्यान्ड बेचियो फाइदा भयो, यस्ता एबनर्मल गेनहरूलाई पनि हामी यसैभित्र राख्छौँ र यी कुराहरू हामी प्रोफिट एन्ड लस एकाउन्टमा राख्छौँ। अनि अब यति पोस्टिङ गरिसकेपछि हामी ट्याली गर्छौँ, दुवै साइडलाई बराबरी पार्छौँ। यदि यतातिर थप्नुपर्ने भयो भने हामी के लेख्छौँ? नेट प्रोफिट सिडी। यदि यतातिर थप्नु पर्यो भने नेट प्रोफिट, बाई चान्स यदि यतातिर थप्नुपर्ने भयो भने यसलाई के भन्छौँ हामी? नेट लस भन्छौँ, सिडी। ल, यसरी कि त यतातिर थप्नुपर्छ कि त यतातिर थप्नुपर्छ, दुईतिर मध्ये कुनै एकतिर थप्नुपर्छ। त प्रोफिट एन्ड लस एकाउन्टबाट हामीले कि त नेट प्रोफिट कि त नेट लस पाउँछौँ। यसरी हामी यो फर्मेटको आधारमा प्रोफिट एन्ड लस एकाउन्ट हामी प्रिपरेसन गर्न सक्छौँ। अब प्रोफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि तेस्रो नम्बरमा हामीले profit and loss appropriation account बनाउनु पर्ने हुन्छ।
ल, यो चाहिँ हाम्रो लागि नयाँ कुरा हो, profit and loss appropriation account. Profit and loss appropriation account भनेको कम्पनीले कुनै पनि साझेदारी के अरे जोइन्ट स्टक कम्पनीले चाहिँ लाभांशहरू नाफाहरू आर्जन गर्दा त्यो लाभांश त्यो नाफा सेयर धनीहरूमा पनि बाँडफाँड गर्नुपर्ने हुन्छ, सेयर धनीहरूलाई पनि दिनुपर्ने हुन्छ त्यो नाफा चाहिँ, डिभिडेन्ड चाहिँ हो। त्यसैले डिभिडेन्ड भनेको डिभिडेन्डहरू profit and loss appropriation account भनेको डिभिडेन्डहरू बाँडफाँड गर्न, लाभांशहरू बाँडफाँड गर्नको लागि बनाइएको विवरणलाई हामी profit and loss appropriation account भनेर भन्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामी कम्पनीले नाफाहरू बाँडफाँड गर्दा बनाइने अकाउन्ट चाहिँ profit and loss appropriation account हो। यसलाई चाहिँ नाफा नोक्सान बाँडफाँड खाता भनिन्छ। हेर्नुहोस् है, profit and loss appropriation account भनेको नाफा नोक्सान बाँडफाँड खाता हो। त्यसलाई अब कसरी हामीले प्रिपरेसन गर्ने? ल, यो हाम्रो लागि नयाँ हो। सबैभन्दा पहिले त हामी यसरी डेबिट क्रेडिट लेख्छौँ र क्रेडिट साइडमा सुरु गरौँ। यताबाट हामी यहाँ चाहिँ ब्यालेन्स बिडी भनेर लेख्छौँ सुरुमा, ब्यालेन्स बिडी। यो चाहिँ क्वेसनमै हुन्छ, ट्रायल ब्यालेन्स हाम्रो क्वेसन हुन्छ। क्वेसनमा profit and loss appropriation account भनेर दिइरहेको हुन्छ। त्यसैले क्वेसनमा दिएको profit and loss appropriation account वा प्रोफिट एन्ड लस एकाउन्ट छ भने त्यसलाई हामी यहाँ पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा यसरी ब्यालेन्स बिडी भनेर हामी यहाँ ल्याउँछौँ। त्यसपछि by net profit, net profit। ल, यो नेट प्रोफिट कहाँबाट आयो त? यो चाहिँ हामीले पिएल अकाउन्टको नेट प्रोफिट यहाँ राख्छौँ। यो चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट बनाउँदा हामीले जुन नेट प्रोफिट निकालेका थियौँ त्यो नेट प्रोफिट पिएल अकाउन्टबाट हामी यहाँ ल्याउँछौँ, पिएल अकाउन्टबाट। त्यसपछि डेबिट साइडमा हामी जेनरल रिजर्भहरू राख्छौँ। जेनरल रिजर्भ एडजस्टमेन्टमा दिएको जेनरल रिजर्भ सुरक्षित कोषहरूलाई हामी पहिले यहाँ जेनरल रिजर्भ भनेर राख्छौँ। त्यसपछि डिभिडेन्ड पेड हामी राख्छौँ यहाँ चाहिँ डिभिडेन्ड पेड, र डिभिडेन्ड पेड भएको हामी यहाँ डेबिट साइडमा राख्छौँ। अब डिभिडेन्डमा के के डिभिडेन्ड हुन्छ त? विभिन्न डिभिडेन्ड छ, स्टक डिभिडेन्ड छ, त्यो पनि यसैमा राख्छौँ। आन्तरिम डिभिडेन्ड छ, यसैमा राख्छौँ आन्तरिम डिभिडेन्ड। त्यसपछि प्रोपोज्ड डिभिडेन्ड पनि यसैमा राख्छौँ। त्यसपछि क्यास डिभिडेन्ड पनि हामी यसैमा राख्छौँ र क्यास डिभिडेन्ड। यी सबै डिभिडेन्डहरू जुन जुन क्वेसनमा छ त्यसलाई हामी यसमा राख्छौँ। अनि त्यसपछि अर्को हामी के गर्छौँ भने ट्याक्स पेडलाई पनि यसमा राख्छौँ। ट्याक्स पेड चाहिँ लास्ट इयरको, यो चाहिँ लास्ट इयर भनेको क्वेसनको डेबिट साइडमा, ट्रायल ब्यालेन्सको डेबिट साइडमा ट्याक्स पेड छ भने त्यसलाई हामी लास्ट इयर ट्याक्स पेड भन्छौँ र त्यहाँबाट हामी यो यहाँ लिएर आउँछौँ। र यदि क्वेसनमा चाहिँ प्रोभिजन फर ट्याक्सेसन छ भने, ट्याक्स पेड छ भने यहाँ ल्याउँछौँ। र यदि provision for taxation छ भने त्यसलाई हामी यसलाई हामी क्रेडिट साइडमा ल्याउँछौँ। यो चाहिँ ट्रायल ब्यालेन्स क्वेसनको क्रेडिट साइडमा आउँछ। यो प्रोभिजन फर ट्याक्सेसन क्वेसनको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा, ट्याक्स पेड चाहिँ डेबिट साइडमा हुन्छ। यसरी हामी यसमा समायोजन गर्छौँ। र यति भइसकेपछि अब हामीले चाहिँ यसलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब ब्यालेन्स गरौँ त, यसलाई ब्यालेन्स गरौँ। ल, यसरी हामी यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यदि यतातिर थप्नु पर्यो भने यतै हामी लेखिदिन्छौँ ब्यालेन्स सिडी। यता थप्नु पर्यो भने पनि यता थपिदिन्छौँ, बाइचान्स यता थप्नु पर्यो भने पनि हामी ब्यालेन्स सिडी यतातिर हामी थपिदिन्छौँ। तर कि त यता थप्नुपर्छ कि त यता थप्नुपर्छ, एक साइड मात्रै थप्नुपर्छ। यसरी हामी profit and loss appropriation account चाहिँ बनाउन सक्छौँ।
र त्यसपछि अब हाम्रो ब्यालेन्स सिट रह्यो। हेर्नुहोस् है, ब्यालेन्स सिट हामीले क्लास 11मै बनाइसकेका छौँ, फेरि हामी यहाँ 12मा पनि बनाउनु पर्ने हुन्छ। ल यहाँ चाहिँ डेबिट क्रेडिट हुँदैन, यदि डेबिट क्रेडिट लेख्नु भने गयो, रङ हुन्छ। त्यसैले यहाँ चाहिँ क्यापिटल एन्ड लाइबिलिटी साइड र एसेट साइड, यतातिरकोलाई हामी क्यापिटल एन्ड लाइबिलिटिज, यतातिरको चाहिँ एसेट्स भनेर हामी भन्छौँ। त्यसैले अब ब्यालेन्स सिट बनाउँदा हामीले सबभन्दा सुरुमा त सेयर क्यापिटल लेख्नुपर्ने हुन्छ। सेयर क्यापिटल हामी यहाँ लेख्छौँ। अब सेयर क्यापिटलमा यदि कल्स इन एरर्स छ भने हामी लेस गर्छौँ। कल्स इन एरर्स, ल कल्स इन एरर्स छ भने लेस गर्छौँ। कल्स इन एरर भनेको चाहिँ नउठेको रकम, आउन बाँकी पुँजी, कल्स इन एरर छ भने हामी लेस गर्छौँ। अनि लेस गरेर चाहिँ हामी यहाँ लेख्छौँ। ल यसरी हामी कुराहरू बुझ्नुपर्छ। त्यसपछि सेयर फरफिचर छ भने पनि हामी यसैमा लेख्छौँ। ल सेयर फरफिचर पनि लेख्छौँ यहाँ क्रेडिट के अरे लाइबिलिटी साइडमा। र कल्स इन एडभान्स छ भने पनि हामी यसैमा लेख्छौँ, कल्स इन एडभान्स। यो चाहिँ हामी इस्यु अफ सेयरमा बुझिसकेका छौँ, सेयर फरफिचर पनि बुझेका छौँ, कल्स इन एडभान्स पनि बुझेका छौँ। यसरी क्यापिटलसँग सम्बन्धित यति कुरा चाहिँ हामी पहिले यसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि अब हामी रिजर्भ एन्ड सरप्लसहरू लेख्नुपर्ने हुन्छ है। रिजर्भ एन्ड सरप्लसहरू हामी यहाँ लेख्नुपर्ने हुन्छ। मैले सबै लेखिनँ, मैले रिजर्भ एन्ड सरप्लसभित्र के के पर्छ त भन्ने कुरा लेख्नुपर्छ। यहाँ चाहिँ हामी पिएल एप्रोप्रिएसन अकाउन्ट ल यहाँ चाहिँ लेख्नु पर्यो। यदि यहाँ क्रेडिटमा आयो भने यो क्रेडिटको पिएल एप्रोप्रिएसन एकाउन्टको अमाउन्ट चाहिँ हामी यहाँ लेख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो कि यदि प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा ब्यालेन्स सिट यहाँ क्रेडिट साइडमा आयो भने यो एमाउन्ट हामी यहाँ क्यापिटल एन्ड लायबिलिटी साइडमा profit and loss appropriation account यहाँ यसरी लेख्नुपर्ने हुन्छ। अनि अरू सबै दायित्वहरू त हामीले यसैमा लेख्छौँ। ल यसरी हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट लेख्यौँ। त्यसपछि लोनहरू लेख्यौँ हामीले, लोनहरू यसमा लेख्छौँ। ल यसमा चाहिँ डिभेन्चर पर्छ, लोन पर्छ, बोन्ड पर्छ, यी कुराहरू हामी यसमा लेख्छौँ। त्यसपछि लाइबिलिटिजहरू लेख्छौँ, लाइबिलिटिजहरू यसमा लेख्छौँ। लाइबिलिटिज अन्तर्गत के के पर्दछन् त? अब bills payable, sundry creditors, bank overdraft, income received in advance, premium redemption, यी कुराहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यी कुराहरू चाहिँ हामी लाइबिलिटिज अन्तर्गत राख्छौँ। त्यसपछि एडजस्टमेन्टमा दिएको प्रोभिजन फर ट्याक्सेसन पनि हामी यहाँ राख्छौँ। त्यसपछि प्रोभिजन फर डिभिडेन्ड पनि हामी यहाँ राख्छौँ। प्रोभिजन फर डिभिडेन्ड पनि यहाँ राख्छौँ हामी। त्यसपछि पेन्सन फन्ड, बोनस पेबल, यी सबै लाइबिलिटिजहरू चाहिँ हामी यतातिर राख्छौँ र टोटल ट्याली गर्छौँ। त्यसपछि अब एसेट साइडमा हामीले फिक्स एसेट्सहरू राख्छौँ, फिक्स्ड एसेट्सहरू राख्छौँ। योसँग रहेको डिप्रिसिएसन लेस गर्नुपर्छ। डिप्रिसिएसन छ भने हामी यसमा लेस गरेर राख्छौँ। जस्तै अब फिक्स एसेट्समा के के आउन सक्छ? प्लान्ट एन्ड मेसिनरी आउन सक्छ, फर्निचर आउन सक्छ, गुडविल आउन सक्छ, ल्यान्ड एन्ड बिल्डिङ आउन सक्छ, भेहिकल्स आउन सक्छ। यी सबै हामी यसरी सिरियली लेख्छौँ र डिप्रिसिएसन छ भने घटाएर राख्छौँ। र त्यसपछि इन्भेस्टमेन्टहरू पनि हामी यहाँ लेख्छौँ। इन्भेस्टमेन्ट हामीले लगानी गरेको छौँ, त्यो हाम्रो एसेट्स हो, हामी यतातिर राख्छौँ। अनि त्यसपछि करेन्ट एसेट्सहरू पनि यस्तातिर राख्छौँ। ल करेन्ट एसेट्सहरू, अब करेन्ट एसेट्सभित्र के के पर्छन् त? अब cash, bank, debtors, closing stock, stock, account receivable, यी कुराहरू पनि हामी यसैमा राख्छौँ। अनि एडभान्स दिएका छौँ भने पनि हामी यसैमा राख्छौँ। अनि मिसेलिनियस एक्सपेन्सेसहरू जस्तै preliminary expenses, underwriting commission, broker charge, discount on issue of share and debenture, हामी discount on issue of share or debenture पनि हामी यतै राख्छौँ।
प्रिमियम हेर्नुहोस् त, सेयर प्रिमियम यता हुन्छ, सेयर प्रिमियम हामी यता लेख्छौँ भने डिस्काउन्ट चाहिँ हामी यतातिर लेख्छौँ। अनि यहाँ एउटा कुरा यो पनि ध्यान दिनुहोस्, यदि डेबिट ब्यालेन्स छ पिएल एप्रोप्रिएसन एकाउन्टको, यदि डेबिट ब्यालेन्स आयो भने त्यसलाई हामी यहाँ एसेट साइडमा लेख्छौँ पिएल एप्रोप्रिएसन अकाउन्ट, यो चाहिँ डेबिट ब्यालेन्स। यसरी हामी यहाँको ब्यालेन्स यहाँ लेख्छौँ। क्रेडिटमा भए यहाँ लाइबिलिटी साइडमा लेख्छौँ, डेबिटमा भए एसेट साइडमा लेख्छौँ र यसरी दुई साइड हामी जोड्छौँ, ट्याली गर्छौँ, बराबरी पार्छौँ। र यसरी हामी ब्यालेन्स सिट पनि बनाउन सक्छौँ। मैले यसलाई सर्ट रूपमा, छोटो रूपमा, भिडियो लामो हुन्छ भनेर चाहिँ तपाईँले छोटकरीमा भनेको छु र यी कुराले पनि तपाईँलाई केही कुराहरू रिमाइन्ड गराउन सक्छ, रिमाइन्ड गराउँछ, किनभने तपाईँ 11 क्लासमै पढिसक्नु भएकोले यति थोरै कुरा मैले भन्दा पनि तपाईँलाई बुझ्न सक्नुहुन्छ भनेर मैले चाहिँ छोटकरीमा यसलाई एक्सप्लेन गरेको हुँ। ल, thank you for watching our video classes. हेर्दै गर्नुहोस्, मैले चाहिँ यसै गरी तपाईँलाई सहयोग हुने भिडियोहरू अपलोड गर्दै जानेछु। ल, thank you.